छर्लक्क देखिरहेको छ त्यो ट्याङ्कीबाट तपाईँको असर ग्यास तिनवटा असर ग्यास हानेको।
कसले हान्यो? व्यक्तिहरूले हान्यो कि प्रहरीले हान्यो?
व्यक्ति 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 पुलिसै छैन त्यो भित्र,
व्यक्तिले। असुर ग्यास चाहिँ व्यक्तिहरूले प्रायः हानिरहेछन् त्यहाँबाट।
हानिरहेछ घर घरबाट।
असुर ग्यास कस्तो भने पुलिसले सिभिल ड्रेसमा चाहिँ हानेको छ। सिभिल ड्रेसमा किन दियो असुर ग्यास? यो पनि हामीले पुलिसलाई पनि उ छ।
खै सिभिल हो कि व्यक्ति हो अब होइन, त्यो त सिभिलमा भएको मान्छे त।
सिभिलमा हो, सिभिलमा
त्यो मञ्च भन्दा मञ्च
असुर ग्यास किन दियो पुलिसले?
मज ऊ पल्लो घरबाट चाहिँ मजमा हिर्काएको, मजमै पल्लो घरमा शान्तिपूर्ण आन्दोलन थियो हाम्रो।
हो, मर्ने हामी मर्छौँ, हामी बरु
मजले अनि त्यहाँ मजभित्र हाल्यो तिनवटा ग्यास, असर ग्यास पर हान्यो, अनि पछि आएर लास्टमा आएर यहाँबाट हान्यो।
हामी पुलिसलाई
भनेपछि मञ्चभन्दा छेउको घरबाट चाहिँ घरदेखि हाने, घरदेखि
घरदेखि यहाँ हान्यो, माथि घरदेखि। हजुर सिधै हेर्नु होला क्यामेराले पनि उ त्यो घर हो, यो कालो ट्याङ्की दुइटा छ नि, हो त्यहाँबाट हेर्नु। यो
उहाँलाई लाग्यो।
असुर हाल्यो। हो,
कहाँदेखि हानेको? कहाँदेखि हान्यो त यो?
यो उहाँ त्यो पुलबाट हानेको, यहाँ हेर्नुहोस् त, पुलिसले डाइरेक्ट हानेको।
पुलिसले सिभिल ड्रेसमा हानेको छ, पुलिसलाई हामी यो गर्नु पर्यो।
यस्तो देशद्रोही भन्ने हो त पुलिसहरू सुरक्षाकर्मी भएपछि त होइन, देशको राष्ट्रभक्ति गर्ने हो त, देशको सुरक्षा गर्ने हो, देशभक्ति बनाउने हो।
ऊ यसरी सिभिल ड्रेसमा किन बस्यो गोली?
यिनीहरू आफै देशद्रोही, बलात्कारी, आतङ्ककारीको सुरक्षामा हेर्नु त्यस्तो गर्छन्।
उसले किन पायो असुर ग्यास पुलिसले? यो चाहिँ हाम्रो प्रश्न हो। पुलिसको आइजिपीलाई हाम्रो चेतावनी छ।
यो हुँदैन, नेपाल प्रहरीको काम यो होइन नि त।
ल
किन हान्यो? तपाईँहरूले अराजक के गर्नुभएको थियो त्यस्तो हान्यो?
हामीले के अराजक, हामी त शान्तिपूर्ण आन्दोलन गरेको हो।
के यही यो बाटोमा हिँडेका छौँ,
हामीहरू यहाँ अब राष्ट्र बचाउ अभियानमा हिँडेको हौँ, हेर्नुभयो।
दर्शक पनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ तीनकुनेमा भएको राजावादी समर्थनहरूले गरेको आन्दोलनमा विशेष गरेर प्रहरीले यहाँ अश्रु ग्यास प्रहार गरिरहेको छ भने हामीले यहाँ प्रत्यक्षदर्शीहरू यहाँ सहभागीहरूका अनुसार चाहिँ घरदेखि जहाँ मञ्च छ त्यो मञ्चभन्दा छेउको घरदेखि चाहिँ अश्रु ग्यास प्रहार गरिएको भनेर चाहिँ यहाँनिरको प्रत्यक्षदर्शीहरूले सहभागीहरूले त्यो जनाइरहनु भएको जानकारी दिइरहनु भएको छ भने मञ्चमा कार्यक्रम भइरहेको छ तर मञ्चभन्दा छेउतिर आएर अश्रु ग्यास प्रहार गरिएको छ, कार्यक्रमलाई बिठोल्ने त्यो प्रपञ्च गरिएको भनेर यहाँनिर सहभागीहरू भनिरहनु भएको छ।
यो घरबाट हानेको छ।
यहाँ घरदेखि हान्यो होइन त?
यो घरमाथि छतबाट चाहिँ पुलिसले सिभिल ड्रेसमा हानिरहेछ। सिभिल ड्रेसमा किन चाहिँ पुलिसलाई दियो त्यो? यो पुलिसको आइजिपीलाई पनि चेतावनी छ हाम्रो, ल राजावादीको चेतावनी छ पुलिसको आइजिपीलाई, किन घरको छतमा चाहिँ पुलिसलाई सिभिल ड्रेसमा राखेर यहाँ जनतालाई असुर ग्यास हान ला? यो पनि चेतावनी छ पुलिसको आइजिपीलाई र गृहमन्त्रीलाई पनि हाम्रो चेतावनी छ। आउँछ भने ऊ आस भिन्नलाई पुलिसलाई सिभिल ड्रेसमा किन हटाउँछ? यसमा तपाईँहरूले पनि एउटा बुझिदिनु पर्यो कि पुलिसको मात्रै एकलौटी कम्युनिस्टको मात्रै राज्य हो क्या हो यो?
तपाईँहरूले के त अनुशासित तरिकाले आन्दोलन गर्दै गर्दा पनि तपाईँहरूमाथि आक्रमण
हामी त एकदम निष्पक्ष रूपमा हामी कसैको तोडफोड गर्न, कसैको सार्वजनिक सम्पत्ति निजी सम्पत्ति तोडफोड गर्न आएका होइनौँ, हामी कसैको लुट्न होइन। एउटा हामीलाई हाम्रो राजाको सम्पत्ति श्रीपेच लुटेको थियो, हामी त्यही खोज्न र राजालाई हामी राजगद्दीमा राख्न लागि चाहिँ हामी ज्यान अर्पण गरेर आएका हौँ यो भूमिमा।
भनेपछि यो बिठोल्न कसले खोजिरहेछ तपाईँहरूलाई? षड्यन्त्र कसले गरिरहेछ लाग्छ?
यो भित्र गरेको छ प्रचण्डे, ओली, सेरे, माधव कुमार नेपाल, झलनाथ खनाल, मेन टाउके यिनीहरू हुन् रन्डीका बानेहरू।
भनेपछि मञ्चभन्दाको अगाडितिरको घरदेखि चाहिँ बिल्डिङदेखि सिभिल
यही अगाडि सिधै यो ट्याङ्की राखेको घरबाट सिभिल ड्रेसमा हानिराखेको छ असुर ग्यास।
अश्रु ग्यास कतिचोटि हान्यो अहिलेसम्म?
अहिले सुद्धा तिनचोटि हान्यो, तिन पटक हानिसक्यो।
तिनपल्ट हानिसक्यो।
अब यसमा हजुरहरू पनि त्यहाँ गएर बुझ्नुहोस्, त्यहाँ सिभिल ड्रेसमा बस्ने तिनीहरू होइन पुलिसै हो भने नि जो भए पनि हामी गएर तिनीहरूलाई कठामा समातेर रोडमा ल्याएर मारिदिन्छौँ। गर्नु छ भने अगाडि आएर गर्न सकोस्। यस्तो गरेर जनतालाई लुकेर हान्न पाइएन। यो किन चाहिँ छतमा बसेर चाहिँ असुर ग्यास हान्न लाग्यो, हान्ने काम किन गरियो?
स्वच्छ नागरिकलाई मार्न पाइँदैन, स्वच्छ नागरिक मार्न पाइँदैन।
नागरिकलाई, स्वच्छ नागरिकलाई पाइँदैन, पाइँदैन।
तपाईहरुले देख्नु भएको छ घरमाथिबाट स्वच्छ नागरिकले शान्तिपूर्ण आन्दोलन गरेर हिँडेको अवस्थामा आज मर्माहित पारेर नागरिकहरूलाई चाहिँ के अरे मर्नु र बाँच्नुको दोसाँधमा गोली र बारुद हानेर यो गणतान्त्रिक, यो भ्रष्ट नालायक सरकार टिक्न सक्दैन।
हामी एकदम
अब यो आन्दोलन निरन्तर अघि बढेर यी अपराधीहरूलाई एक एक गरेर हामी एक लखेट्नेछौँ।
यो देशद्रोहीहरूलाई लखेट्छौँ, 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 लखेट्छौँ।
यो साम्य कुरा हजुरहरू जस्तो एउटा निस्वार्थ मिडियाले पुर्याइदिनु होला, नागरिकको आवाज सुनाइदिनु होला। यही मेरो यहाँहरूलाई चाहिँ के अरे यो राष्ट्र बचाउने अभियानका यहाँहरू पनि दाताहरू हो, हाम्रो भनाइ यही हो।
हस् हस् हस्, धन्यवाद। दर्शकवृन्द, विशेष गरेर हामीले तीनकुने क्षेत्रदेखि तपाईँहरूलाई प्रसारणमा जोडिरहेका छौँ। विशेष गरेर राजाको समर्थनमा आएको जुन यो उल्लासमय भिड छ, जनसागर छ। यसका सन्दर्भमा त्यहाँ अगाडि स्टेज छ, स्टेजभन्दा अगाडितिरको घरदेखि चाहिँ अश्रु ग्यास प्रहार गरिएको, सिभिलका प्रहरीहरूले वा त्यहाँ वर्दी नलागेका व्यक्तिहरूले त्यहाँदेखि अश्रु ग्यास प्रहार गरिएको भनेर यहाँ उपस्थित भइरहेका आम जनसमुदायहरूले त्यो गुनासो गरिरहनु भएको छ। अनुशासित तरिकाले, व्यवस्थित तरिकाले आफ्नो माग, आफ्नो एजेन्डा, आफ्नो विषयवस्तु राख्दै गर्दा उहाँहरूमाथि प्रहरी प्रशासनले धरपकड गरेको छ, प्रहरी प्रशासनले अश्रु ग्यास प्रहार गरेको छ भनेर गुनासो गर्दै हुनुहुन्छ। उहाँहरूबिच त्यो आक्रोश पनि छ। तपाईँहरूलाई हामीले जोडिरहेका छौँ, उहाँहरूको भावना तपाईँहरूलाई हामीले प्रसारण गरिरहेका छौँ।
सबैलाई नमस्कार। अहिले नेपाल अस्तव्यस्त भएको समाचार हजुरलाई भन्न चाहन्छु। हामीले शान्तिपूर्ण रूपले आन्दोलन र आफ्नो माग राखेका थियौँ। त्यो माग माग्दा राख्दा राख्दा हामीलाई सिटिजन ब्याङ्कभित्रबाट असुली ग्यास प्रयोग भयो र हामीलाई त्यहाँबाट गोली चलेपछि हामीले त्यो सिटिजन ब्याङ्कलाई बाध्य भएर फोर्यौँ र त्यहाँको तहस नहस गर्न सफल भयौँ। लघु वित्तीय ब्याङ्क मुर्दाबाद।
दर्शकबिन, विशेष गरेर जुन कार्यक्रम भइरहेको छ तीनकुने क्षेत्रमा, त्यसको अगाडितिर भएको भवन, त्यो घरदेखि चाहिँ अश्रु ग्यास प्रहार गरिएको भनेर यहाँनिर उपस्थित भएका जनसमुदायहरूले, नागरिकहरूले त्यहाँ ढुङ्गा प्रहार गरिरहेका छन्। विशेष गरेर त्यो घरदेखि चाहिँ अश्रु ग्यास चाहिँ यहाँ जहाँ कार्यक्रम भइरहेको छ त्यो स्थलतर्फ प्रहार गरियो, तर घरदेखि किन प्रहार गरियो, कसले प्रयोग गरियो र त्यहाँ सिभिलका प्रहरी हुन् कि वा कोही नियोजित व्यक्तिहरूले त्यो प्रहार गरेका हुन् भनेर यहाँ नागरिकहरू आक्रोशित हुनुहुन्छ। त्यहाँ घरदेखि अगाडि कार्यक्रम भइरहेको स्टेजनिर चाहिँ प्रहार गरिएको छ भनेर हामीले त्यहाँ जानकारी पाइरहेका छौँ।
यो घर मालिकलाई पनि समात्नु पर्यो, योगी जस्तो घर मालिकलाई पनि कारवाही गर्नु पर्यो। त्यो घरबाट पुलिसले फान्यो कि कसले फान्यो त्यो घर मालिकमा? प्रचण्डले सबैलाई शिक्षा दिइसकेको छ। यो राजावादीहरूले सबै गलत काम गरिरहेछ। सबै गएर त्यसलाई हरेक पुलिसलाई ठोके ठोकेर हाने हानेर यति गर्नु। हरेक पुलिसलाई राजावादीहरूले यिनीहरूले सबै म्याउ म्याउ गर्न लागिरहेछ। प्रचण्डले शिक्षा दिएको छ, त्यो शिक्षाको युज गर्नुपर्छ।
भनेपछि यो घरदेखि चाहिँ त्यहाँ अश्रु ग्यास प्रहार भयो भने त
हो, घरबाट आँसु ग्यास परायो त्यो घर मालिकलाई पनि समात्नु, त्यो घर मालिकलाई पनि समात्यो। योगी छ नि जस्तो मुस्लिमहरूले जस्तो फालेको छ नि,
दर्शकबिन तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर घरदेखि सामानहरू फालिएको छ, बाहिर फालिएको छ। विशेष गरेर राजाका समर्थकहरू त्यहाँ गइसक्नु भएको छ होइन, उहाँहरू हो नि, उहाँहरूले त्यहाँबाट भित्रको सामानहरू बाहिर फालेको छ भने त्यो घरदेखि विशेष गरेर शान्तिपूर्ण आन्दोलन गर्दै गर्दा भनेपछि त्यहाँबाट के
असुर ग्यास प्रयोग भयो।
सुरुमा 6वटा आँसु ग्यास म अगाडि गएको थिएँ है, 6वटा आँसु ग्यास प्रहार गर्यो होइन, हाम्रो आँखै काम नगर्ने, तब त्यहाँबाट हामी यता भागेको।
यही घरदेखि प्रहार गर्यो, यही घरदेखि।
अब यो घरमा लुकेर बसेको छ, यहाँबाट प्रहार गर्दैछ।
यही घरबाट प्रहार गरेको छ।
शान्ति, हाम्रो शान्तिपूर्ण आन्दोलन।
त्यो घरलाई भत्काउनु पर्यो, यो घरलाई भत्काउनु पर्यो, घर मालिकलाई समातेर फाँसी दिनु पर्यो, यो घर मालिकलाई समातेर फाँसी दिनु पर्यो। सबैभन्दा हत्यारा यो घर मालिक हो। किन त्यस्तो अब घरमा राखेको त्यो आतङ्कवादीहरूलाई?
दर्शकबिन, विशेष गरेर यहाँ अहिले माहौल अलि तरङ्गित बनेको छ। विशेष गरेर शान्तिपूर्ण तरिकाले यहाँ भनौँ न आन्दोलन हुँदै गर्दा, आवाजहरू राख्दै गर्दा यो घरदेखि जो कार्यक्रम भइरहेको छ त्यसको ठ्याक्कै अगाडितिर रहेको घरदेखि चाहिँ त्यहाँ लुकेर अश्रु ग्यास प्रहार गरियो। तत्पश्चात अलि माहौल अलि असामान्य बनिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। र भने यो घरदेखि किन हानियो, कसले हान्यो, किन गयो, त्यहाँ व्यक्तिगत घरमा प्रवेश को गर्यो र त्यहाँदेखि कसरी प्रहार गरियो भन्ने विषय चाहिँ अनुसन्धानको विषय छ भने प्रहरीले पनि विशेष गरेर यसतर्फ ध्यान दिनुपर्ने आवश्यक छ, प्रहरीले पनि अनुसन्धान गर्नुपर्ने आवश्यक छ। तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, त्यहाँ प्रहरीले अश्रु ग्यास प्रहार गरिरहेको छ, भिडलाई तितर बितर बनाउन खोजिरहेको छ र भने यहाँ अहिले हेर्दाखेरि अवस्था अलि असामान्य जस्तो बनिरहेको छ। विशेष गरेर शान्तिपूर्ण तवरले यहाँ आफ्नो आवाजहरू राख्दै गर्दा प्रहरीले धरपकडको अवस्था आएको छ, अश्रु ग्यास प्रहार गरेको छ। त्यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ, तपाईँ देख्न सक्नुहुन्छ। हजुर, अस्ति मैले ठ्याक्कै कहिरहेको छु। दर्शकबिन, यतिखेर भने टियर ग्यास हानिएको छ, जसले गर्दा यहाँ सास फेर्न पनि असजिलो भइरहेको छ भने आँखा पनि एकदमै पिरो भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यहाँ टियर ग्यास हानिसकेपछि यहाँ बस्नका लागि असहज भइरहेको छ र सामान्य नाङ्गो आँखा र नाङ्गो तरिकाले यहाँ बस्नका लागि पनि असहज बनिरहेको तपाईँ देख्न सक्नुहुन्छ भने त्यो म अहिले महसुस गरिरहेको छु कि यहाँ बस्दै गर्दा सास फेर्न पनि गाह्रो भएको र आँखा हेर्न पनि अलिकति असहज भएको चाहिँ अवस्था छ। विशेष गरेर यो भिडलाई तितर बितर बनाउनका लागि यहाँ अश्रु ग्यास, त्यसै गरी टियर ग्यास हानिएको छ, जसका कारण अहिले हामी नाङ्गो आँखाले हेर्नका लागि अलि असहज भइरहेको र सास फेर्न पनि अलिक गाह्रो भइरहेको छ। वर्तमान अवस्था हेर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर अश्रु ग्यास हानिएको छ, त्यसै गरी चाहिँ नि यहाँ टियर ग्यास हानिएको छ।
अनि हो कसले?
ढुङ्गामुढा पनि हानेको एकजना मान्छेलाई, मेरो एकजना साथीलाई मैले यही के अरे नेपाल के हस्पिटलमा पुर्याएर भर्खर पुर्याएर आएको छु। प्रहरीले इँटाले हानेर टाउकोबाट एकदमै रगत ब्लड बगिरहेर त्यो प्रहरीले हानेर खुद मेरो अगाडि मैले भर्खर पुर्याएर आइरहेको छु।
प्रहरीले हो त? वर्दी लगाएको प्रहरी हो कि कस्तो?
वर्दी लगाएको प्रहरीले हानिरहेको छ। असुर ग्यास प्रहार गर्ने क्रममा उनीहरूले फेरि त्यताबाट ढुङ्गामुढा प्रहार गरिरहेको छ। अब उताबाट यो त्यहाँ बानेश्वरबाट आउँदाखेरिको उता त्यो चोकबाट मान्छेहरूलाई टाउको फुट्ने गरेर प्रहरीले हानेको खुद मैले मेरो आँखाले देखिरहेको छु।
कहाँबाट, कताबाट, कुन कताबाट गरे?
त्यो मान्छेलाई मैले यहाँ हस्पिटलमा के अरे पुर्याएर आएको छु। अब पनि नेपाली जनताहरूले चुप लागेन भने, अझ पनि यिनीहरूको यी दलाल नेताहरूको पछि लागेर हिँड्यो भने अब हामी यो देश हाम्रो नेपाल हो भनेर चिनाउन सक्ने अवस्था पनि छैन। अब हामीले चुप लाग्ने वाला छैन। अब नेपाली जनताहरूले जागेर अब यिनीहरूको घर घरमा जसरी यिनीहरूले राजा मिलेर राजाको हत्या गरेका थिए, यी दलाल नेताहरूलाई अब हामी नेपाली जनताहरूले यिनीहरूको घर घरभित्रबाट निकालेर यिनीहरूलाई देश निकाला गर्नुपर्छ।
भनेपछि प्रहरीको घुसपेट भयो,
भइरहेछ, एकदमै भइरहेछ। ऊ असुर हाम्रो शान्तिपूर्ण हो, हाम्रो यो आन्दोलन शान्तिपूर्ण तरिकाले चाहिँ, तैपनि यो प्रहरी साथीहरूले तिनीहरूले अहिलेसम्म चाहिँ असुर ग्यास प्रहार गर्ने यस्तो यो वातावरण कस्तो के कस्तो भइरहेछ यो तपाईँहरूलाई पनि थाहा छ।
प्रहरीले भड्काउन खोजिरहेको छ।
यसको मूल्य चुकाउनुपर्छ होला सरकारले। यो सरकारले अझ पनि मूल्य चुकाएन भने यतैबाट म के अरे यिनीहरूलाई खबरदारी दिन चाहन्छु।
हामी एकदमै शान्तिपूर्ण रूपमा चाहिँ आन्दोलन गरिराखेका थियौँ। हामी आफ्नै हिसाबले एकदमै शान्तिपूर्ण रूपमा चाहिँ गरिराखेको ठाउँमा यो पुलिसको चाहिँ हामीलाई एकदमै त्यो असुल ग्यासहरू पुरै आएर पुरै हान्नुभएको छ, पुरै सिभिलमा आएर चाहिँ असुल ग्यासहरू छोडिराख्नु भएको छ। उहाँहरूले पुलिसका मान्छेहरूले हामीले यस्तो पनि देख्यौँ कि उहाँहरू पुलिसै हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ राजाको टी सर्ट लाएर पनि उहाँहरू आफैले असुल ग्यासहरू पनि बोकेर फालिरहेको हामीले देख्यौँ।
देख्नु तपाईँको आँखाले देख्यो तपाईँले।
प्रत्यक्ष हो यो, प्रत्यक्ष।
हामीले आफैले अगाडि, म सबैभन्दा अगाडि थिएँ त्यतिखेर
यिनीहरू पब्लिकको घर घर पसेर असुर ग्यास हान्ने त कुनै अधिकार छैन नि।
दर्शक पनि तपाईँलाई म जोडिहाल्छु, विशेष गरेर उहाँहरूले प्रत्यक्षदर्शी हुनुहुन्छ, राजाकै टी सर्ट लगाएर आफै असुर ग्यास हान्ने त्यो प्रहरीहरूले भनेर उहाँहरूले भनिरहनु भएको छ, देख्नु भएको छ नि होइन त?
हुनुहुन्छ। एकदमै एकदमै प्रहरीहरू नै त्यसरी गरेर र यो घरको माथि माथिबाट चाहिँ हाने चाहिँ पुरै असुल ग्यास फालिराख्नु भएको भएर त्यसलाई हामीले प्रतिकार गरेका छौँ।
प्रत्यक्ष हो यो भनेको अत्याचार हो, यो हुनु हुँदैन।
यो अति नै भयो।
यो देशमा यो गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यो अराजकता हो।
यो आज पहिलो दिन मात्र हो, अब यो दिन प्रत्येक दिन हुनेछ यस्तो आन्दोलन।
यो चाहिँ सरकारले दम्ब देखायो, यो सरकारको दुरुपयोग गर्यो। जनता यत्रो लाखौँ जनता,
सरकारको दम्ब होइन यो, केपी सेरे र प्रचण्डको दम्ब हो, यो दम्ब हुनु हुँदैन।
लाखौँ सर्वसाधारण जनता रोडमा आएको बेलामा यो सर्वसाधारण जनतालाई यसरी जुन हिसाबले असुल ग्यास हान्ने, प्रहरी दमन गर्ने कार्य भएको छ, यो हामी धेरै नै चाहिँ यो हामी यसरी जनताले यसरी सहँदैनौँ होइन
जति हामीले बोल्यौँ नि हाम्रो कट गरेर मात्रै राखिन्छ, पत्रकारहरूमा
यो चाहिँ
है।
बोल्नुभन्दा नबोल्नु हुन्छ।
काङ्ग्रेस एमाले माओवादीको हामीले जे पनि गरे हुन्छ, जस्तो पनि गरे हुन्छ, यो राज्यमा जे पनि गरे हुन्छ छुट छ भनेर यिनीहरूले चाहिँ दुस्साहस गरेको हो। जनताको चाहिँ
केपी चोर देश चोर, केपी चोर देश चोर, राजालाई कुर्सीमा।
होइन, यो सामान्य अवस्थालाई बिथोलेर यहाँ आमसभा गर्नु नदिने बिथोल हो होइन, यिनीहरूको प्रपञ्च हो। यिनीहरूले अर्काको व्यक्तिको घरमा गएर कुनै पनि हालतले टियर ग्यास पुलिसले अब त्यो प्रशासन चलाउने हो, व्यक्ति घरमा गएर व्यक्तिको घर चलाउँदा व्यक्तिको सिसा फुटायो, यसको क्षतिपूर्ति सरकारले बेहोर्नुपर्छ। सरकार हो, सामान्य ढङ्गबाट चलिरहेको थियो, पुलिस अगाडि बढ्नै पर्दैन थियो। यसमा हामी अगाडि स्वयं छौँ। म राजावादी पनि होइन, म काङ्ग्रेस एमाले माओवादीको यसमा चाहिँ विकल्पको लागि आएको हो। राष्ट्र डुबाइसकेका छन् काङ्ग्रेस एमाले माओवादीले, तर यसको लागि चाहिँ म आएको, म राजावादी पनि होइन, तर पनि यिनीहरूले जे पनि गरेर हुन्छ, जस्तो पनि गरेर हुन्छ, जसरी अगाडि बढेका छन्, यो हामी एक एक जनताले अगाडि बढेर ज्यानको आहुति दिएर यो राष्ट्रलाई बचाउनुपर्छ, मेरो भनाइ हो।
हस् हस् हुन्छ, धन्यवाद धन्यवाद। दर्शकवृन्द, नागरिकहरूको जनआक्रोश छ, जुन आक्रोशका कारण विशेष गरेर तीनकुनेमा राजावादीहरूले, राजाका समर्थकहरूले, होइन राजाका समर्थनहरूले, पत्रकार मिल्दैन, हामी सञ्चारकर्मी हो क्या, त्यसो गर्न मिल्दैन। विशेष गरेर राजाका समर्थकहरूले तीनकुनेमा जो आन्दोलन गरिरहेका छन् त्यसका सन्दर्भमा आज देशैभरि मात्रै नभएर काठमाडौँमा दुई क्षेत्रमा एउटा भृकुटी मण्डपमा आन्दोलन भइरहेको छ भने जनप्रदर्शन भइरहेको छ, त्यहाँ समाजवादीहरूले गरिरहेका छन् भने तीनकुनेमा भइरहेको राजाका समर्थकहरूले, शुभेच्छुकहरूले यसरी आन्दोलन गरिरहेको सन्दर्भमा आफ्नो आवाजहरू बुलन्द गरिरहेका सन्दर्भमा यहाँ प्रहरीले धरपकड गरेर बीचमा प्रवेश गरेर त्यहाँ टियर ग्यास हानिएको, त्यसै गरी चाहिँ असुर ग्यास हानिएको र ढुङ्गामुढा गरिएको भनेर चाहिँ यहाँ प्रत्यक्षदर्शीहरूले, यहाँ उपस्थित हुनुभएका महानुभावहरूले त्यो जानकारी गराउनु भएको छ कि विशेष गरेर हामीले अघिदेखि भनिरहेका छौँ तपाईँहरूलाई कि अगाडिको स्टेजभन्दा यो अगाडितिरको घरदेखि बिल्डिङदेखि चाहिँ त्यहाँदेखि असुर ग्यास प्रहार गरियो, जसले गर्दा केही समय असामान्य बन्यो, भिडलाई तितरबितर बनाउने काम गरियो। त्यसतर्फ चाहिँ अलिकति भनौँ न माहौल केही समय असामान्य बनिरहेको छ, तपाईँलाई हामीले देखाइरहेका छौँ। यो खिच्ने, यहाँ खिच्ने, यहाँ खिच्ने, यहाँको
घरभित्रै छिराइदिनुहोस्
अलिक छिर्छ घरभित्र।
अब लाग्यो।
जुन भवनदेखि त्यहाँ असुर ग्यास हानिएको थियो, प्रहरी बस्यो भनेर त्यसलाई अहिले आगोजनी गरिएको छ, आगो लगाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ त्यहाँनिर। विशेष गरेर त्यही घरमै बसेर असुर ग्यास हानिएको भन्ने जानकारी थियो, त्यही अनुसार अहिले चाहिँ त्यहाँनिर आगोजनी गरिएको छ, आगो लगाइएको छ। त्यहाँदेखि जसरी कार्यक्रम स्थलतर्फ त्यहाँ असुर ग्यास प्रहार गरिएको भनेर यहाँका प्रत्यक्षदर्शीहरूले जानकारी गराएका छन् भने जुन घरमा अहिले चाहिँ आगोजनी गरिएको छ, आगो लगाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ।
घरै चलाइदियो यार।
दर्शकवृन्द, तपाईँलाई हार्दिक स्वागत छ योहो टेलिभिजनमा। हामी यतिखेर तपाईँहरूलाई तीनकुनेदेखि प्रसारणमा जोडिरहेका छौँ। विशेष गरेर राजाको समर्थनमा भइरहेको यो प्रदर्शनमा नेपाल प्रहरीले असुर ग्यास हानिसके पश्चात, टियर ग्यास प्रहार गरिसके पश्चात अहिले माहौल असामान्य बनिरहेको छ, तितरबितर बनिरहेको छ भने त्यहाँ जुन मञ्च छ त्यो मञ्चभन्दा अगाडितिरको भवनदेखि टियर ग्यास हानिएको हुँदा यहाँ भनौँ न राजाको समर्थनमा उपस्थित भएका नागरिकहरूले त्यो घरलाई आगजनी गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ पछिको दृश्य मेरो पृष्ठभूमिमा त्यहाँ आगजनी भइरहेको छ, घरमा आगो लगाइएको छ। विशेष गरेर त्यही घरमा बसेर असुर ग्यास प्रहार गरिएका कारण यहाँ उपस्थित भएका राजाका समर्थनमा उपस्थित भएका नागरिकहरूले त्यसलाई आगजनी गरेका छन् भने अब अवस्था असामान्य बनेको छ। यो अवस्थालाई हामी तपाईँहरूलाई यहाँनिर भएको उपस्थित भएका नागरिकसँग पनि प्रत्यक्ष रूपमा उहाँहरूको धारणा समेट्नेछौँ, हामीसँग रहनुहोला। ल ल ल दर्शकवृन्द, सुरु गरौँ।
दर्शकबिन, विशेष गरेर यहाँ तीनकुनेमा जुन भवनदेखि असुर ग्यास प्रहार गरिएको थियो त्यो भवनमा आगजनी भइसके पश्चात अहिले सशस्त्र प्रहरीको दमकल आइरहेको छ। विशेष गरेर आगो नियन्त्रण गर्नका लागि त्यहाँ घरमा भवनमा आगो लगाइएको छ र त्यो भवनदेखि अगाडि स्टेजमा असुर ग्यास प्रहार गरिएको त्यहाँ सिभिल प्रहरीहरूले, वर्दी बिनाका मान्छेहरूले, व्यक्तिहरूले भन्ने आधारमा यहाँ उपस्थित हुनुभएका जनसमुदायहरूले वा राजाका समर्थनमा उपस्थित भएका समर्थकहरूले, शुभेच्छुकहरूले त्यहाँ आगजनी गरेका छन्। सो सन्दर्भमा कहाँ गयो म यहाँ जोड्छु उहाँलाई,
वाइसिएलले गरे, वाइसिएलले, माओवादीको वाइसिएलले गरे त्यो
जोडिन्छ तपाईँलाई स्वागत छ। के छ आगजनी गरे, आगजनी गर्नुभयो तपाईँहरूले के भन्नुहुन्छ, त्यो किन गर्नुभयो
वाइसिएल राखेको छ
होइन, स्पष्ट कुरा, हामीले आनन्दको हामीले कार्यक्रम चलाएको थियौँ होइन, यसमा विवाद गर्नुभयो, पुलिसकर्मीले असुर ग्यास छोड्नुभयो, अर्काको घरदेखि असुर ग्यास हान्नुभयो, आक्रमण के भयो भन्दाखेरि अब आक्रोशमा गर्नुभयो, त्यो केही छैन त्यसमा।
आगजनी गर्नुभयो के भयो त्यो घरि के भएको खासमा?
खास वहीँदेखि हामी कार्यक्रम गर्दै थियौँ, अब कसले हान्यो के हान्यो, असुर ग्यास हानेर आक्रमण भयो, त्यहाँदेखि दमन भयो हाम्रो कार्यक्रममा दमन भएको।
दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ यहाँ दमकल आएको छ, सशस्त्र प्रहरीको दमकल लिएर आइरहेको छन्। विशेष गरेर त्यहाँ घरमा आगजनी भइसके पश्चात अहिले त्यो आगो नियन्त्रण गर्नका लागि सशस्त्र प्रहरीले दमकल लिएर आइरहेको तपाईँ देख्न सक्नुहुन्छ। विशेष गरेर जुन कार्यक्रम भएको घरभन्दा कार्यक्रम भएको कार्यक्रम स्थलभन्दा अगाडितिरको भवनदेखि असुर ग्यास प्रहार गर्दा त्यो घरमा अहिले आगजनी भइरहेको छ। आगजनीलाई आगोलाई नियन्त्रण गर्नका लागि सशस्त्र प्रहरीले यहाँनिर दमकल लिएर आएको तपाईँ देख्न सक्नुहुन्छ। बुवा तपाईँलाई म जोड्छु, ढाकै शुभ नाम भन्नुहोला।
ल मेरो उद्धव प्रसाद मैनाली काभ्रे।
के छ काभ्रेदेखि आउनुभयो?
यहाँ माओवादीको वाइसिएल राखेको छ त्यो नयाँ घरमा, बनाएको घरमा। यतापट्टि तपाईँको ऊ के अरे पुलिसहरू बसेर चाहिँ सशस्त्र जनपद प्रहरी बसेर चाहिँ टियर ग्यास हान्यो। यहाँ कुनै चाहिँ उसले चाहिँ केही गरेको थिएन। उनीहरू आमसभा गर्न लागेका थिए, त्यहाँ कार्यक्रम गर्न लागेका थिए। वाइसिएल र ऊ के अरे सशस्त्र प्रहरीले माथिबाट हिर्काएको, हानेपछि अनि त्यहाँ चाहिँ हानेको उयो।
माथिबाट हानेको उसले असुर ग्यास माथिबाट हान्यो, माथि हिजो लिएर राखेर छ।
कहाँ कार्यक्रममा हान्यो?
हामीलाई नि हान्यो, हामीलाई लाग्ने गरी हान्यो, हामीलाई नि लाग्यो।
30वटा भन्दा बेसी असुर ग्यास फालेको छ होइन। आम जनतालाई पनि, हामी हिँड्ने जनतालाई पनि गाह्रो भएको छ होइन। आन्दोलनमा केही हुने थिएन यस्तो माहौल।
सर तपाईँले अहिले उनीहरू लिनुहोस् त एकछिन, हामी यो भिडमा छौँ, यो भिडको सङ्घारमा तपाईँले हामीलाई अहिले लाइफ नदिनुहोस्। यो पनि हाम्रो पर्छ, अब केही क्षणपछि तपाईँ ढुक्क रहनु भन्नुहोस्, कोही बिना नदिनुहोस्, यो राख्नुहोस् अहिले। तपाईँलाई सलाम गर्छौँ हामी, हाम्रो माग र मुद्दा समाधान हुँदैन, प्रचण्ड देखेर त केपी ओली पर्दैन तपाईँसँग।
आज आउनुपर्छ देशमा, त्यही हो।
त्यहाँ चाहिँ अलिक किन अव्यवस्थित भयो त्यहाँनिर, भिडभाड भयो,
प्रहरीहरूले माथिबाट तपाईँको कौसीबाट असुल ग्यास हानेछ कि मान्छे जनताको घरमा गएर माथि माथिबाट असुल ग्यास हानेछ।
हाम्रो भिड आएपछि चाहिँ टियर ग्यास हान्यो घुसेर, माथिबाट टियर ग्यास हान्यो।
कसको नियोजित होला यस्तो, कसको खेल होला यस्तो गर्ने,
यो त अब सरकारमा छ, जो सरकारमा छ त्यसको खेल हो नि होइन?
सरकारले डरायो, यो नालायक सरकार हो, यो नालायक सरकार।
के भन्नुहुन्छ सरकारले, के भन्नुहुन्छ?
सरकारमा जो छ नालायक सरकार बहिष्कार हो, राजीनामा दे।
राजीनामा दियो, राजीनामा दियो।
जिउँदै आगो लगाइदिए केपीलाई भन्छु म चाहिँ।
सब भ्रष्ट नेताहरूलाई टुक्जामा गाड्नुपर्छ बालेन शाहले भने जस्तो।
दर्शकबिन, यसरी आक्रोश छ जनमानसमा, विशेष गरेर वर्तमान सरकारको रवैया र वर्तमान सरकारको परिस्थिति अनुसार युवाहरूमा त्यो खालको आक्रोश छ, त्यो जुन छचल्किन्छ यहाँ देखिन्छ।
त्यसको लागि मर्न तयार, मार्न तयार।
एकजना युवा हुनुहुन्छ, म उहाँलाई जोड्छु, तपाईँलाई स्वागत छ, शुभ नाम भन्नुहोला।
मेरो नाम कृष्ण यादव, हिन्दू सम्राट सेनाबाट, हिन्दू सम्राट सेना केन्द्रीय उपाध्यक्ष।
के छ आज तपाईँहरूको यो, तपाईँहरू शान्तिपूर्ण तरिकाले गरिरहनु भएको थियो नि कार्यक्रम त,
हामी चाहिँ वैदिक सनातन, हामी चाहिँ हिन्दूको प्रतीक, शान्तिको प्रतीक हो। हामी जहिले शान्ति मात्रै गर्छौँ भनेर हामी अशान्त उहाँले गर्नुभयो, उहाँले मान्छे पठाउनु भयो, बिचमा उहाँले नै सबै कुरा गर्नुभएको छ।
तर अशान्त भयो केही समय,
उहाँकै मान्छेले पुलिसलाई कुटेको छ, उहाँकै मान्छेले आँसु ग्यास फालेको छ, तर नाम कसको गएको छ? राष्ट्रवादी। राष्ट्रवादीलाई राष्ट्र बचाउनु छ, हामीलाई गोली चलाउनु छैन। कहीँ नेपाली जनताले गोली चलायो भने नेताज्यू बाँच्नुहुन्न के। जसरी आज हामीहरूमाथि दमन भयो, शोषण भयो, यो कुनै पनि देशमा भएको छैन। तपाईँले भन्नुहुन्थ्यो कि 15,000 आएको छैन कि, नेपालको 3 करोड जनता आएको छ यहाँ। हजुरलाई जवाब दिनै पर्छ। हजुरले हाम्रो आन्दोलन भएकै थिएन अनि तपाईँले आँसु ग्यास फाल्ने कसले अधिकार दियो? खोइ त मानव अधिकारवादी, खोइ त खाओवादीहरू, भ्रष्ट दलालवादीहरू, खोइ त तपाईँले गर्नु पर्न दिनु पर्थ्यो नि। ओपन च्यालेन्ज गर्नुभएको थिएन हामीहरूलाई कि आर कि पार भनेर, यही हो तपाईँहरूको। त्यही भएर
भनेपछि कार्यक्रमको शुभारम्भ नै तपाईँहरूले बिठोल्न खोजियो, तितर बितर पार्न खोजियो।
सुरुमै उहाँको एजेन्डा थियो, उहाँले मान्छे पठाउनु भएको थियो बिचौलियाहरू यो कार्यक्रम बिथोल्नको लागि। हामीहरूलाई थाहा भएन कि हामीलाई लाग्यो कि हाम्रै मान्छे छ भनेर, तर घरहरूमा पुरै उहाँकै कार्यकर्ता, फेरि हामीभित्र पनि उहाँकै कार्यकर्ता। त्यही भएर आज यो दिन देख्नु परिरहेछ। हामीले पुलिस हाम्रो साथी हो भनेर भनेकै छौँ, तर पुलिस साथीहरू तपाईँहरूले जसरी दमन गर्नुभएको छ, राष्ट्रवादी एउटा पनि एकजनाले पनि पुलिसलाई केही पनि गरेको छैन भनेर म भन्न चाहन्छु के।
हस् हुन्छ, समय हस् धन्यवाद।
ल धन्यवाद, जय सियाराम।
दर्शकबिन, विशेष गरेर यहाँ तपाईँलाई हामीले आम नागरिकहरूको धारणा समेटिरहेका छौँ, उहाँहरूको विचार समेटिरहेका छौँ कि यो आन्दोलनमा सहभागी हुनुभएका नागरिकहरूको र विशेष गरेर यहाँ तपाईँ देख्न सक्नुहुन्छ यहाँ भागदौड चलिरहेको छ, पछि यहाँ आगजनी भइरहेको छ, अवस्था एकदमै क्रिटिकल भइरहेको छ। त्यसलाई हामी तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ नागरिकहरूले विशेष गरेर शान्तिपूर्ण तरिकाले समर्थनमा आन्दोलन गर्दै गर्दा यहाँनिर अलिकति चाहिँ टियर ग्यास हान्ने, असुर ग्यास हान्ने गतिविधिहरू भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ। दर्शकवृन्द, विशेष गरेर शान्ति सुरक्षाका लागि तैनाती रूपमा तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा नेपाल प्रहरीहरू खटाइएको छ, त्यसै गरी सशस्त्र प्रहरी खटाइएको छ। सम्भवतः झन्डै 3500 4000को सङ्ख्यामा नेपाल प्रहरी, त्यसै गरी सशस्त्र प्रहरीहरू यो शान्ति सुरक्षाका लागि र यो यसमा मुठभेड नहोस्, दुर्घटना नहोस्, भाँडभैलो नहोस् भन्नका लागि खटाइएको छ। र विशेष गरेर हामी तपाईँहरूलाई तीनकुने क्षेत्रदेखि प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यहाँको दृश्य हेर्दाखेरि राजाको समर्थनमा पक्षमा आइरहेका जनमानसहरूलाई यहाँ भनौँ न यो भिडलाई चाहिँ संयमित तरिकाले नियन्त्रण गर्नका लागि र यसलाई एउटा खालको विग्रहतिर जान नदिनका लागि पनि तैनाती रूपमा नेपाल प्रहरीका भनौँ न सिपाहीहरू यहाँ खटिरहनु भएको छ भने विशेष गरेर आजकै दिनमा समाजवादी एउटा भनौँ न गठन गरेर समाजवादीका दलहरू मिलेर पनि अर्को खालको भेला भइरहेको छ जुन चाहिँ भृकुटी मण्डपमा भइरहेको छ भने यो आज राजावादी राजाका समर्थनमा जो जनताहरू यसरी उपस्थित भइरहेका छन्। यो जुन तीनकुनेको दृश्य हो तपाईँलाई हामी देखाइरहेका छौँ भने यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतको उपस्थिति छ उल्लेख्य मात्रामा, जो यहाँको यो अवस्थित भनौँ न यहाँको अवस्थालाई मध्यनजर गर्दै जुन कुनै पनि अवस्थामा जो कुनै पनि घटना हुन सक्ने त्यो परिदृश्यलाई आकलन गर्दै यहाँ तैनात गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँतर्फ चाहिँ उति भइरहेको चाहिँ हामी देख्न सक्छौँ।
अहिले हामी त्यो सुरुदेखि आएको थियौँ। अब हामी त्यो नजिक थियौँ, नजिक आउँछ त्यो मान्छे जम्मा भएको केही हाम्रो केही पनि गरेको थिएन। यो मास बटाउनलाई आउँदा साथ पहिला आएर अब हाम्रो मान्छे सिधा मान्छेले राजाभाइ राष्ट्रवादी सिधा मान्छे भयो नि, अलि आँखातिर गएर अलिक कमजोर थियो सबैजना, त्यो भागा भाग गरेर फेरि जानको फेरि हाने हाने गरेको छ। त्यहाँ केही सरकारले केही गरेको थिएन, केही गरेको थिएन। अब जनतालाई यसरी यो प्रजातन्त्र यस्तो हुनसक्छ र आफ्नो बोल्न सक्ने क्षमता हुनुपर्छ। काहीँ कसैलाई खुला हानेको छ, सिधा सिधा आउँदछ, मार्चमा आउँदछ, उनीहरू आउँछ।
अब बन्दुक दुई टुक्रा बनाइदिएको केटाहरूले सर।
ऊ हानेको हानेको।
त्यो खालको परिदृश्य यहाँनिर पनि छ।
माथिबाट आइरहेको छ के हो?